तिनकुनेमा आगलागी भएको घटनाको एउटा फुटेज आज सार्वजनिक भयो। त्यहाँ राजा रानीको टी-सर्ट लगाएका मान्छेहरू पनि देखिए, उनीहरूले नै आगो लगाएको फुटेज सार्वजनिक भयो। अब के हुन्छ? राजावादीले गरेको त यहाँ पो देखियो त।
अब हेर्नुहोस्, अब अहिले मैले पनि हेरेँ रातो पार्टीमा कि राजा रानीको टी सर्ट हैन लगाएका युवाहरूले त्यहाँ कोठाभित्र पसेर आगजानी गरिरहेको, हेर्नुहोस् आगै बालिरहेको हैन, त्यो भिडियो आएको छ, त्यो सीसीटीभी फुटेज होला। अब यो हेरिसके पछाडि हामीले के भन्न सक्छौँ भन्दा त्यहाँ ठुलै चाहिँ जमात बस्नु पनि देखिन्छ फेरि, हेर्नुहोस्
छन् दुई तिनजना छन् यहाँ बाहिर देखिएका, अरू बाहिर पनि
अरू पनि छन् त्यहाँ, हेर्नुहोस् कोही भर्याङमा कुद्दैछन् के गर्दैछन् हैन। अब त्यहाँ अनुहार प्रष्ट चिनिने छ। हेर्नुहोस् एउटा व्यक्तिको घरमा त्यो ढङ्गले ल्यापटप लुटपाट भएको छ, आगजानी भएको छ, त्यही घरमा पत्रकारको ज्यान गएको छ भनिसके पछाडि त अब हामीले देखेको के हो भने कि जसले यो किसिमको काम गर्यो उनलाई कानुनी दायरामा ल्याउनै पर्छ, उनलाई उम्किने मौका दिन हुँदैन। हेर्नुहोस् जसले त्यहाँ जलायो हैन, अथवा त्योभन्दा अघिल्लो घटनाहरू पनि हामीले हेर्न पर्यो। फेरि जलाउनेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यो त चाहिँ त्यसमा कुनै पनि चाहिँ इफ बटको कुरै छैन। हेर्नुहोस् जसले गल्ती गर्छ उसैलाई चाहिँ कारबाहीमा ल्याउने हो, गाईले गल्ती गर्यो भने गोरु पिट्ने होइन। हेर्नुहोस् जसले चाहिँ गल्ती गर्छ उसैलाई चाहिँ कारबाहीले गर्ने हो। तर त्यो अश्रु ग्यास हानेका घटनाहरू हेर्नुहोस्, पत्रकार जलेका कुराहरू छ, दुई गोली लाएर नियत्ता चाहिँ तपाईँको चाहिँ जनता चाहिँ तपाईँको चाहिँ एकजना हस्पिटलमा छन्, एकजनाको त ज्यानै गइसक्यो, अरू 20 जनालाई पनि गोली लागेको छ, 700-800 सेल अश्रु ग्यास त्यहाँ हानिएको छ। हेर्नुहोस् राष्ट्रिय गान बज्दा बज्दै चाहिँ त्यहाँ अश्रु ग्यास प्रहार भएको भनिएको छ भने यो घटनाको सत्य तथ्य छानबिन हुनपर्छ कि पर्दैन? त्यही तुरुन्त राज्यले यो तिनकुने प्रकरणको छानबिन गर्नको निमित्त एउटा न्यायिक आयोग गठन गर्नुपर्छ र त्यो आयोग चाहिँ कुनै पनि पार्टीको रङ नभएको, हेर्नुहोस् दलको कार्यकर्ता होइन कि स्वतन्त्र व्यक्तिबाट त्यो आयोग गठन हुनपर्छ र चाहिँ जसले गल्ती गरेको छ, आगो लगाएको त त्यहाँ तस्बिरै भिडियो नै आइसक्यो। हेर्नुहोस् अब यसलाई चाहिँ हामीले डिफेक्ट त भन्नै सक्दैन, यो त जे तपाईँको चाहिँ सररै आएको छ, हातमै चाहिँ आगो बोकेको देखिन्छ भने कारबाहीको दायरामा ल्याउनुपर्छ एउटा र आयोग बन्नुपर्छ। अब नेतालाई बेलुन पड्किँदाखेरि हेर्नुहोस् त, पोखरामा बेलुन पड्क्यो, दुईटा पार्टीको नेता घाइते भयो। एउटा समाजवादीको नेता पोलिट ब्युरो सदस्य धनराज आचार्य, पोखराको महानगरको मेयर, एकजना एमालेका चाहिँ तपाईँको चाहिँ उपाध्यक्ष अर्थमन्त्री विष्णु पौडेल।
अर्थमन्त्री।
हेर्नुहोस् त्यहाँ बेलुन पड्किँदा तुरुन्त 24 घन्टाभित्र छानबिन आयोग गठन भएको छ र बेलुनमा हावा भर्ने एकजना भारतीय नागरिकलाई हातमा हतकडी लगाइएको छ, हावा भर्नेलाई। अनि यहाँ ड्याङ ड्याङ जनता छोरीछोरीलाई गोली हान्नेलाई चाहिँ कारवाही हुन्छ हुँदैन? कसले आदेश दियो गोली हान्न? हेर्नुहोस् मञ्चमा अश्रु ग्यास हान्नेलाई कारवाही हुन्छ हुँदैन? अनि अहिले देखिया जस्तै घर जलाउनेलाई विभिन्न चाहिँ तस्बिर भएको फोटो भएको होइन टी सर्ट लाएर घर जलाउनेलाई कारवाही गर्नुपर्छ पर्दैन? हेर्नुहोस् अनि भाटभटेनीमा चाहिँ तपाईँको स्याउको डल्लादेखि रक्सीका बोतलसम्म, लिपस्टिकदेखि चाहिँ तपाईँको नङपालीसम्म चोर्न जानेलाई कारवाही हुनुपर्छ पर्दैन? त्यस कारण त यो घटनाको क्षति विवरण ठुलो छ। तपाईँले तिनकुनेदेखि कोटेश्वरतिर हेर्दै जानुहोस्, झ्याल नफुटेको घर छैन रहेछ। यता गैरगाउँतिर हेर्दै जानुहोस्, अलिक परसम्म पनि झ्याल नफुटेको घर छैन, 2 4 8 10वटा 20वटा 50वटा नफुटेको घर छैन भने दुईवटा घरमा त आगै लगाएको छ, जलेको छ। अब मान्छे घरभित्र जलेको छ, कङ्काल मात्रै भेटेको परिस्थिति छ भने अब यसमा चाहिँ राज्य चाहिँ निर्मम हुनपर्छ।
यो भनेको चाहिँ राज्य किन आफै चाहिँ अटेर गरिरहेको छ आयोग गठन गर्नको निमित्त? राज्यले नै अटेर गरेको छ, आयोग गठन गर्न माग भइरहेछ, तर राज्य चाहिँ तपाईँ अटेरी भएर होइन भनेर बसिरहेछ भने अब तुरुन्त नागरिकले दबाब दिनुपर्छ, राजनीतिक दलले दबाब दिनुपर्छ र एउटा छानबिन आयोग गठन गर्नुपर्छ। आगो लाउने, गोली हान्ने, अश्रु ग्यास फाल्ने, आदेश दिने, होइन चोरी डकैती गर्ने, यी सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ। र अनि बल्ल चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ घटनामा मृत्यु भएकाहरूले पनि चिरशान्ति प्राप्त गर्छन्, घाइतेहरूलाई पनि एउटा आश्वासन हुन्छ। अब त्यहाँ मैले अहिले भर्खर कान्तिपुरको अनलाइन संस्करण पढ्दै थिएँ, जसलाई गोली लागेको छ एउटा रेणुका खत्री भन्ने बहिनी होइन, उनलाई रेबिका, उनलाई प्रहरीको नाम सुन्ने बित्तिकै इरिटेट हुन्छ भनेर लेखाएको छ कान्तिपुरले आज।
रेबिका।
यही शब्द छ होइन, नाम सुन्ने बित्तिकै मात्र होइन, देख्ने बित्तिकै इरिटेट हुन्छ अरे भनेपछि त अब त्यहाँ साइकोलोजिकल प्रभाव परिसक्यो, इफेक्ट परिसक्यो। त्यो गोली हानेको देखेर निहत्था जनतालाई भनेपछि पछाडि छानबिन हुन पर्दैन। गृहमन्त्री समेत 14 दिन पछाडि पुग्नुभयो हस्पिटल। किन डराउनु भएको गृहमन्त्री? 14 दिनै किन कुर्नु पर्यो? समात्न चाहिँ रातारातको जाने, हेर्नुहोस्, अनि घाइते भेट्न चाहिँ 14 दिन पछाडि, यो पनि त जनताको प्रश्न छ। यी सबै प्रश्नको हल गर्नको निमित्त एउटा मात्र उपाय भनेको छानबिन आयोग गठन गर्ने हो, दोषीलाई कारबाहीमा ल्याउने हो, चाहे त्यो आन्दोलनकारी होस् चाहे चाहिँ तपाईँको सरकार होस्। सार्वजनिक कार्यक्रम कोही पनि चाहिँ सरकारको विरुद्धमा नारा लाग्ने ठाउँ छैन। अब तपाईँहरूले देखाएको छ चाहिँ त
विदेशका त अब ट्रेन स्टेसन, कन्सर्ट, प्रोग्राम जहाँ भेटे त्यहीँ
जहाँसुकै ती हेर्नुहोस्, हुँदा हुँदा चाहिँ ऱ्याप समेत गाउन थालिसक्यो। हेर्नुहोस् त,
एआईबाट गीत बनाएर।
गीत बनाएर ऱ्याप समेत चाहिँ तपाईँ गाउन थालिसक्यो। हेर्नुहोस्, विदेशतिर ट्रेनभित्रै पनि चाहिँ तपाईँको चाहिँ नारा लाउन थालिसक्यो, कन्सर्टमा चाहिँ नारा लाउन थालिसक्यो। यहीँ पनि चाहिँ तपाईँको चाहिँ जात्रा हुन्छ ती नारा लाग्यो, भक्तपुरमा चाहिँ विशेष जात्रा चलिरहेको छ ती नारा लाग्यो हिजो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनतामा त्यो किसिमको फ्रस्ट्रेसन छ। अब सरकारले हामीले सोचे अनुसार दुई तिहाईको सरकारले चाहँदा जे पनि गर्न सक्थ्यो, संविधान संशोधन गर्न सक्थ्यो, हेर्नुहोस् उसले चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ कानुन निर्माण गर्न सक्थ्यो। चाहँदाखेरि यति बेलासम्म कमसे कम जनतालाई अमन चयनको बाटोमा उसले हिँडाइसक्न सक्थ्यो चाहँदाखेरिमा। तर उसलाई जनताको कहिले पनि चिन्ता भएन, उसलाई चिन्ता व्यापारीको भयो, उसलाई चिन्ता आफ्नो कार्यकर्ताको भयो, उसलाई चिन्ता आफ्नो चाहिँ पार्टीका वरिपरिका ठेकदारको भयो। त्यस पछाडि अब काङ्ग्रेसले पनि मलाई जहाँसम्म लाग्छ अब काङ्ग्रेसको काँध गलिसक्यो, कति बोक्नु हत्तेरिका भने देउवाको काँध गलेर देउवा अब हप्ता 10 दिनमा फताक फुतुक गलेर चाहिँ उनले अब काँध फेर्दैछन्।
तर पनि एउटा असन्तुष्टि त छ नि, जस्तो सरकार यो सरकार भएन भने अर्को आउने पनि त उस्तै हो। अब अहिले तत्कालको लागि राहत मिल्ला, तर पनि त त्यसले दीर्घकालीन समाधान दिँदैन।
हो अब हेर्नुहोस्, समस्या सबैभन्दा चाहिँ तपाईँको चाहिँ केन्द्रमा भएको प्रश्न र आम जनताले उत्तर खोजिरहेको प्रश्न चाहिँ यो फेरि तपाईँले अहिले जुन भन्नुभयो महत्त्वपूर्ण क्वेसन, यो अहिले आम जनताको केन्द्रै के छ भन्दा ओली शेरबहादुर प्रचण्डको विकल्प चाहियो भन्ने छ। हेर्नुहोस्, र ओली प्रचण्ड र शेरबहादुरले मात्रै पनि राष्ट्रिय राजनीतिबाट एउटै मञ्चमा बसेर आजबाट हामीले बिदा लियौँ भनेर हात हल्लायो भने यो देशको 60% समस्या समाधान हुन्छ। यो लाइनमा जनता पुगिसक्यो। बाँकी 40% समस्या चाहिँ अनि त्यस पछाडि आएका दोस्रो पुस्ताले समाधान गर्छन्। त्यो लाइनमा जनता पुगिसक्यो। त्यही कारण म त यो व्यवस्था परिवर्तन भइसके पछाडि, संविधान जारी भइसके पछाडिका मुलुकलाई बर्बाद बनाउने चाहिँ यी पात्रहरू सबै यी तिनै पात्रले बराबर हिस्सा लिनुपर्छ। पार्टी सानो ठुलो जे भए पनि 60% समस्या यिनीहरू नै हुन् भन्ने जनतालाई परिसकेको छ। अब विकल्प के त हेर्नुहोस्, अब शेरबहादुर र शेखर कोइरालाको ट्युनिङ मिले अनुसार नेपाली काङ्ग्रेसमा विकल्पको खोजी पटक पटक भइरहेको छ। उनीहरू विकल्प दिन तयार भएको हो कि भन्ने देखिन्छ। अब एमालेमा त अब प्रधानमन्त्रीज्यूले हिजो अस्ति नै बुटवलतिर गएर भनिसक्नु भएको छ, केपी ओली बिनाको एमाले कल्पना गर्नको निमित्त अब 15 वर्ष कुर्नुपर्छ भनिसक्नु भएको छ। हेर्नुहोस् सार्वजनिक कार्यक्रममा।
त्यसो भन्नुभएको छ। आजै विद्या देवी भण्डारीले के भन्नुहुन्छ भने एमालेको भावी नेतृत्वमा मेरो नाम आइरहेछ, म रेडी छु अरे।
ल हेर्नुहोस्, अब ल हेर्नुहोस् त, भनिसके पछाडि त अब उहाँहरू चाटाचाट हुँदा पनि देश र जनतालाई नोक्सान। अब काटाकाट हुने परिस्थिति आयो भने पनि देश र जनतालाई नोक्सान। एउटा उखान छ नि नेपालीमा, दुईटा हात्ती प्रेम गर्दा पनि चोरको दुबो माडिने, हेर्नुहोस् झगडा गर्दा पनि चोरको दुबो माडिने।
झगडा गर्दा
हामी त चाहिँ तपाईँको ग्राउन्डको मान्छे हो, चौरको मान्छे हो, हेर्नुहोस् आम जनता भनेको। अब उहाँहरू मिल्दा पनि हिजो मिल्नुभयो, मिलेर नै चाहिँ तपाईँको उहाँहरूले राष्ट्रपति बनाउनु भयो, आफू प्रधानमन्त्री बन्नुभयो। त्यति बेला पनि अध्यादेशका कुराहरू आए, संसद विघटनका कुराहरू आए, तपाईँ हामीलाई नै चाहिँ तपाईँको चाहिँ मार पर्यो। त्यति बेला पनि ऊ अदालतलाई समेत मार परेको रहेछ, अहिले न्यायाधीशहरू बोल्न थाल्नु भएको छ, कत्रो ठुलो मार परेको रहेछ अदालतलाई पनि त्यति बेला। हेर्नुहोस् अब अहिले पूर्व राष्ट्रपतिज्यूले अस्ति बालुवाटारमा बोलाएर प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँ पार्टीको अध्यक्ष बन्ने कि प्रधानमन्त्री बन्ने दुईटामा एउटा रोज्नुहोस् भनेर भनेको कुरा बाहिर आयो। हेर्नुहोस् अब पूर्व राष्ट्रपतिहरूलाई पनि के त्यस्तो लोभ जाग्या हो, के त्यस्तो भोग जाग्या हो, होइन? सत्ता भने कस्तो हुँदो रहेछ हेर्नु, छोड्नै नसकिने। अब दुई दुई पटक राष्ट्रपति भएर राज्यको सेवा सुविधा लिएर बसेको मान्छेलाई पनि फेरि पार्टीको चलाउन आउन पर्ने, अनि पार्टी चलाउन आइसके पछाडि त्यो राज्यको घर फिर्ता गर्न नपर्ने, हेर्नुहोस् राज्यले दिएको सेवा सुविधा फिर्ता गर्न नपर्ने, पर्ने कि नपर्ने। यता माओवादीमा पनि उपराष्ट्रपति पार्टीको उपाध्यक्ष हुन आइसक्नु भएको छ, अब उहाँले त्यो हवेली फिर्ता गर्न पर्ने नपर्ने, राज्यले दिएको होइन सेवा सुविधा फिर्ता गर्न पर्ने नपर्ने। यहाँ त जसले जे गर्दा पनि भएको छ, मन लाग्दै भएको छ के। त्यस कारणले गर्दाखेरि हो यही कुराहरू सुनेर जन जनतामा इरिटेसन थप्यो, फ्रस्ट्रेसन थप्यो के। त्यस कारणले गर्दाखेरि अब यो चुनौती त केपी ओलीको निमित्त विद्या भण्डारी ठुलो चुनौती बनेर आइ नै सक्नु भएको छ। अब मैले सुनेअनुसार 60-65% नै पार्टी उहाँको होल्डमा गइसक्यो भित्रभित्रै, हेर्नुहोस् 60-65%। त्यस कारणले गर्दा अहिले चाहिँ तपाईँको चाहिँ एमालेको अध्यक्षज्यूले चाहिँ पार्टीका नेता कार्यकर्तालाई विभिन्न सभामा थर्काउँदै हिँड्नु भएको छ। हेर्नुहोस् त्यो थर्काएको शैली हो नि। तर अब विद्यादेवी भण्डारी जुन शालीन ढङ्गले होइन, फेरि चाहिँ उत्तरी छिमेकीहरूको त अब चाहना पनि होला नेपालमा कम्युनिस्ट पार्टीहरू मिलाउने। अब विद्यादेवी भण्डारी आउँदाखेरि सबैलाई सर्वस्वीकार्य पनि हुने होला, फेरि झलनाथ खनालले नि मान्ने होला, माधव नेपालले नि मान्ने होला, प्रचण्डले नि मान्न तयार हुने होला, हेर्नुहोस् होइन, अरू अरू पनि जोड्ने होला। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँले त्यो हिम्मत गर्नुभएको छ, आँट गर्नुभएको छ होइन। अब तर फेरि यता चाहिँ तपाईँको चाहिँ सजिलै दिने पक्षमा यता छैन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि राजनीति झन् अन्यलतिर जाने, झन् जटिलतातिर जाने, दोस्रो पुस्ताको हातमा नजाने, फेरि घुमिफिरी त्यही चाहिँ तपाईँको रुम्जाटार भने जस्तो उनै चाहिँ पुराना पुस्ताहरूले चाहिँ तपाईँको हालिमुहाली गर्ने, एमालेभित्र पनि चाहिँ तपाईँको चाहिँ म छु दोस्रो पुस्ताको जिम्मेवार नेता भनेर भन्न नसक्ने परिस्थिति, अब काङ्ग्रेसभित्र अलिकति त्यो परिस्थिति हुँदाखेरि गुटभित्रै विभाजित हुने परिस्थिति, गगन थापा फुत्त उछिटेर उता जाने होइन। त्यस कारणले गर्दाखेरि यो भइरहेको छ। अब यसलाई पनि चाहिँ तपाईँको उहाँहरूले कमसेकम यो समाधानतिर लानुपर्छ। समाधान भनेको के हो भन्दा यी तीन पात्र बाहेक अर्को पात्रको नेतृत्वमा सरकार बनाउने र त्यो परीक्षण नभएको पात्रले जनता र देश भनेर काम कारबाही गर्ने, राजनीतिक परिषद नसान्ने, त्यति मात्रै गर्ने हो भने यो मुलुक बन्नको निमित्त चुट्कीकै भरमा बन्छ क्या। हेर्नुहोस् 5-7 वर्ष 10 वर्ष भनेको चुट्की भरमा हो क्या। नेपाल जस्तो देश जहाँ 1 करोड जनसङ्ख्या बाहिर छ, जम्मा 2 करोड बाँकी छ, यत्रो भूगोल छ होइन, चाहिँ तपाईँको चाहिँ 2 करोड जनसङ्ख्याको हिसाबले त ठुलो भूगोल हो नि त देश त होइन। हाम्रै जत्रो चाहिँ मुलुक अरू मुलुकमा थुप्रो जनसङ्ख्या हुन्छ, बनाउन चाहने नै हो भने इच्छा शक्ति हुने भने बनाउन सकिन्छ। तर यिनी तिनवटामा चाहिँ इच्छा शक्ति नभएरै हो, बनाउन नचाहेरै हो भन्ने कुरा पटक पटक परीक्षण भइसके पछाडि जनताले बुझि नै सके होइन भने एकपटक त ल ठिक छ प्रधानमन्त्री एकपटक भयो, अब त्यो केही मिलेन होला भनौँ, दोस्रो पटक भयो त्यही पनि छैन, तेस्रो पटक भयो होला कि भन्यो हुँदैन, अब छैठौँ पटक अब के सोचेर प्रधानमन्त्री बनाउनु भन्नुहोस् त देउवालाई। त्यस कारणले गर्दा अब ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, त्यो सही कुरा हो, तर नेपाली काङ्ग्रेसले पनि नेतृत्व परिवर्तन गर्नुपर्छ। अब अर्को कुरा चाहिँ नयाँ मध्येको पनि रवि लामिछानेले चाहिँ एउटा ब्लन्डर मिस्टेक गरेका छन् क्या। हेर्नुहोस् ब्लन्डर गर्नै नभने र मैले उनलाई त्यति बेलै पनि बालवाला गृहमन्त्री हुँदा पनि दाइ तपाईँले ठुलो गल्ती गर्नुभयो भनेको छु मैले, बालवाला गृहमन्त्री हुँदा पनि।
के गल्ती गर्नु?
त्यो के गल्ती भन्दा उहाँले मलाई मोबाइलमै देखाउनु भयो कि शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गरेर पत्र चाहिँ सार्वजनिक भएको कुरा मलाई नै मोबाइलमा देखाउनु भयो।
18 महिनाको निमित्त तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर आर्जु राणा र शेरबहादुर देउवा यतापट्टि र उनी उतापट्टि बसेर एक्लै बिचमा टेबल, ल त्यहाँ साइन गर्नुहोस्, तपाईँले गर्नु भएपछि म पनि गर्छु, कि म पहिला गर्नु तपाईँ गर्ने। 18 महिनाभन्दा 17 महिना 29 दिन पनि होइन, 18 महिना गनेर तपाईँलाई प्रधानमन्त्री भन्दाखेरि उहाँले घडप्प प्रधानमन्त्री हान्न पर्थ्यो, आँट्न पर्थ्यो क्या, आँट्न पर्थ्यो त्यति बेला। हेर्नुहोस् त्यो एउटा गल्तीले गर्दाखेरि आज हेर्नुहोस् त उहाँलाई कुन किसिमको चाहिँ सकस भइरहेछ। अहिले उहाँले पनि त्यो सम्झिनु भयो होला, मैले त्यति बेला पनि भनेको थिएँ उहाँलाई, तपाईँले अझै चाहिँ तपाईँको चाहिँ गर्नुहोस्, यो विषयमा अझै पनि सोच्नुहोस्। मैले उहाँलाई त्यति बेला पनि भनेको थिएँ कि तपाईँले प्रधानमन्त्री खाइदिनु पर्थ्यो, चलिहाल्थ्यो नि, सिस्टम छ होइन। तपाईँले चाहिँ ठुला माछाहरू पछार्न थाल्ने बित्तिकै त एउटा चाहिँ भाइ भइहाल्छ, कर्मचारी प्रशासन थुरुरु भइहाल्छ, अरू निकायहरूले कसले के गर्नुपर्छ आफ्नो चाहिँ काम कारबाही गरिहाल्छन् नि। तपाईँ किन चाहिँ त्यो नआँट्नु भएको त्यति बेला? तपाईँले आँट्न पर्छ दाइ, तपाईँले ठुलो गल्ती गर्नुभयो भनेर मैले उहाँलाई बालवाला गृहमन्त्री हुँदाखेरि भनेको। हेर्नुहोस् उहाँले पनि पछि चाहिँ तपाईँको चाहिँ त्यति बेला मलाई यो आँटै भएन। हेर्नुहोस् वास्तवमा मैले पार्टीका साथीहरूलाई पनि सोधिनँ, सोधेको भए पनि केही हुन्थ्यो होला। र पहिला मैले आफैले आफैलाई सोधेँ, तैँले अहिले सक्दैनस् प्रधानमन्त्री चलाउन भन्ने लाग्यो मलाई। त्यस पछाडि मैले त्यो रिजेक्ट गरेकै हो भनेर मैले त्यो हेरिसके पछाडि अनि मैले उहाँलाई त्यही भनेको। हेर्नुहोस् हामी दुईजना मात्रै कुराकानी गर्दाखेरि मैले भनेको, आज त्यही कुरा उहाँले प्रधानमन्त्री चाहिँ तपाईँको भएको भए हेर्नुहोस् त आज पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई त यो किसिमको चाहिँ तपाईँको चाहिँ जिल्ला जिल्ला घुमाउन सक्थेन नि यिनीहरूले। ऊ बाबुराम भट्टराई माधव नेपाललाई जस्तो घरमै गएर बयान लिन्थ्यो होला। हेर्नुहोस् न आजसम्मै उनी प्रधानमन्त्री हुन्थे कि 18 महिना भनेपछि अझै हुन्थे, अहिले त प्रधानमन्त्री भइरहेको हुन्थ्यो रवि लामिछाने। शेरबहादुर देउवाकै अफर, आर्जु राणाकै अफर मानेको भए अहिले पनि रवि लामिछाने प्रधानमन्त्री भइरहेको हुन्थ्यो। हेर्नुहोस् र यी चाहिँ त कम्युनिस्टहरू चाहिँ सत्ता बाहिर हुन्थ्यो अहिले। र उनले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ काम कारवाही गर्ने एउटा रोड म्याप सहित चाहिँ राष्ट्रिय राजनीतिमा आएका थिए, अहिले जनतामा अलिकति फ्रस्ट्रेसनभन्दा होप आशाको चाहिँ दियो बलिरहेको हामी देख्न सक्थ्यौँ। हेर्नुहोस् त्यो भएन, त्यो एउटा गल्ती त्यति बेला चाहिँ रवि लामिछानेज्यूले गर्नुभयो। मैले उहाँलाई उहाँकै मुख अगाडि भनेको कुरा हो यो, हेर्नुहोस् अहिले मात्रै भनेको होइन। त्यसै गर्दा हो त्यो भइदिएको भए ठुलै कुरा हुन्थ्यो। अब त्यसमा पनि उहाँलाई पनि अब भयो होला, बल्ल बल्ल 33 दिन गृहमन्त्री भएको छु, उप प्रधानमन्त्री भएको छु, अब अहिले नै प्रधानमन्त्री चाहिँ भड्याप्प खाइहाल्यो भने फेरि कस्तो चाहिँ प्रधानमन्त्रीको निमित्त चाहिँ लोभी रहेछ भन्लान् भन्ने पनि लाग्यो होला उनलाई। अब ब्युरोक्रेट राम्ररी नचिनेको कारणले पनि होला। तर म के देख्छु भन्दा चिन्दै गर्ने हो क्या। हेर्नुहोस् संसारका मुलुकहरूमा 32 वर्षको प्रधानमन्त्री छ, 35 वर्षको प्रधानमन्त्री छ, 37 वर्षको चाहिँ त प्रधानमन्त्री छ। ऊ अस्ति चाहिँ हाम्रै प्रधानमन्त्रीको थाइल्यान्ड गएर आउनुभयो, महिला हुनुहुन्छ प्रधानमन्त्री 37 वर्षको जम्मा, हेर्नुहोस् थाइल्यान्डमा हो कि भन्नुहोस् त। त्यहाँदेखि त आँट गर्न पर्थ्यो क्या रवि लामिछानेजीले। त्यति बेला आँट नगरेको कारणले गर्दा एउटा मिस्टेकले आज कति ठाउँमा हान्यो हेर्नुहोस् त, धेरै ठाउँमा हान्यो नि। त्यस कारणले गर्दाखेरि त्यति बेला उहाँले त्यो गरिदिनु भएको भए आज देशको चाहिँ तपाईँको चाहिँ पहिलो युवा, त्यसपछि चौथो दलको तर्फबाट प्रधानमन्त्री, त्यसमाथि पनि एउटा हुटुटी बोकेर आएको युवा नेतृत्व देशले पाउँथ्यो। हेर्नुहोस् प्रधानमन्त्री रवि लामिछाने भनेर पनि हामीले भन्न पाउँथ्यो। अहिले चाहिँ यी सब ठगहरू, आधा आधी सहकारी ठगहरू अहिले चाहिँ तपाईँको खोरमा पुगिसकेका हुन्थे। कमसेकम 5-7 लाख सहकारी पीडितका बचतहरूको चाहिँ बचतहरू फिर्ता भइसकेका हुन्थे, सब थुरुरो हुन्थ्यो नि। कमसेकम सबै संयन्त्रहरू लयमा चल्न थाल्थ्यो क्या, ल एन्ड अर्डरमा हिँड्न थाल्थ्यो। हो त्यहाँनिर चाहिँ उहाँ अलिकति चुक्नु भयो जस्तो मलाई लाग्छ। अरू त्यो बाहेकका चाहिँ तपाईँको चाहिँ हेर्ने हो भने चाहिँ अब यी पुराना पार्टीहरूबाट चाहिँ मैले अघि पनि भने फेरि पनि भन्छु, यी तिनवटा नेताहरू अहिले राष्ट्रिय समस्या भएको छन्। जहाँ गए पनि जनताले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय समस्याको रूपमा चाहिँ उहाँहरूलाई लिन थाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब युवा पुस्ताको नेतृत्वमा जानुपर्छ। फेरि त्यो भनिरहँदाखेरि हामीले अब पार्टी नै बहिष्कार गर्ने भन्ने त अब त्यो सम्भावना नै हुँदैन। हेर्नु, किन भन्दा एमालेको पनि आफ्नो किसिमको सङ्गठन छ, काङ्ग्रेसको आफ्नो किसिमको सङ्गठन छ, माओवादीको पनि छ होइन। भोलि निर्वाचनै हुँदा पनि 84मा पनि चाहिँ 2-4 सिट अथवा चाहिँ 8, 10, 20, 10, 15 सिट तलमाथि हुने मात्रै हो। त्यो सिट गएर अरू नयाँमा जोडिने हो होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ राजनीति त त्यो त्यसरी नै अगाडि बढ्छ। तैपनि अब उहाँहरूबाट चाहिँ यो देशले आशा र अपेक्षा गर्ने ठाउँ छैन। त्यस कारणले गर्दा यी तिनजना नेताले राष्ट्रिय राजनीतिबाट जुन दिन हात धुन्छन् त्यही दिनबाट नेपाली जनताको अनुहारमा मुस्कान र देशले चाहिँ एउटा लयमा हिँड्ने वातावरण बन्छ।
हामी अन्त्यमा छौँ। एउटा।